समितिहरू बन्छन्, संसदीय समितिहरू त छन्, जस्तो मानौ तपाईँहरूको भागमा परेको लेखा समिति छ, तर त्यसले के काम गरेको छ त?
छन्। मलाई
म तपाईँलाई भन्छु, जस्तो बल्ल बल्ल लेखा समितिले एउटा ठुलो व्हाइट बडी जहाजको घोटालाको विषयमा प्रवेश गरेको थियो, अलिअलि हल्ला गर्यो अनि आफ्ना पार्टी सभापति शेरबहादुर देउवाजीको नाम आएपछि चाहिँ चुई बन्द, होइन?
अब त्यो कुरो अखबार मैले सुन्नुहोस्, होइन त्यो कुरो अखबार मैले पढेको छु। सुन्नुहोस्, तपाईँले भनेको कुरो अखबारमा मैले पढेको छु। संसदीय समितिका अध्यक्ष काफी अर्थशास्त्रका पनि जानकार मान्छे, कानुनका पनि जानकार मानिस छन्, भरत शाह, तिनी इकोनोमिस्ट पनि हुन्, वकिल पनि हुन्। मैले पनि अखबारमा पढेँ, सोधिहाल्नु पर्थ्यो, होइन उनले हाम्रा पार्टीका मन्त्री छन्, त्यसमा यसमा नाम उछिन सक्छ भन्ने जान्दा जान्दै पनि उनले त्यो शेरबहादुरजीकै सरकारका कालमा भएका कुरा त उनले उल्लेख त गरे नि आफ्नो रिपोर्टमा। त्यसपछि त्यो रिपोर्टमा अगाडि कारवाही किन बन्द भयो भन्ने विषयमा अखबारमा त मैले पढेँ। म आफ्नो गल्ती के स्वीकार गर्छु भने तपाईँले अर्कोचोटि बोलाउनु भयो भने भरत शाहलाई सोधेर अथवा सम्बन्धित मन्त्रीलाई सोधेर भन्नुला। त्यसरी त्यसले गरेको छैन भन्दिनँ म एउटा कुरा बताउँछु। म त अझ के भन्दैछु भने योभन्दा बढी गर्न सकिन्थ्यो। मैले एज ए मेम्बर पार्लियामेन्ट बढी गर्न सक्थेँ, एउटा कानुनी रूपमा बढी गर्न सक्थेँ। सुरुमै भने म तिन चारवटा कुराले गर्दा हामीलाई अप्ठ्यारो भइराखेको छ। एउटा सबभन्दा ज्यादा कार्य समितिको डोमिनेसन, दोस्रो मैले भने सभामुखमा निष्पक्षताको अभाव।
डोमिनेसन,
म यी वर्तमान सभामुखलाई म भनिरहेको छैन, रामचन्द्रजी मेरो परम प्रिय मित्र हुनुहुन्छ काङ्ग्रेसमा, यो शेरबहादुरभन्दा राम्रो मित्र मेरो पौडेलजी हुनुहुन्छ अन रेकर्ड।
ठिक छ, ठिक छ,
मैले भने त्यति बेला उहाँले यदि राजीनामा गरेर आएको भए, दमन जस्तो निष्पक्षता देखाइदिएको भए, सुभाष नेम्बाङको पनि भूमिकामा त्यस दिशा तारानाथ राणा उनी धेरै पार्टी नेतृत्वमा थिएनन्, दोस्रो त्यो भइराखेको छ होइन।
त्यो मैले माने।
एउटा त्यसका अनेक उदाहरण तपाईँलाई दिन सक्छु म।
सुभाष नेम्बाङजीले पछि आफ्नो केही भूमिकाबारे प्रायश्चित गर्नुभयो, मैले त्यो समय गल्ती गरेछु भनेर।
हो, त्यो त छँदैछ।
छैन छ,
त्यही पनि उहाँले यथासम्भव कानुन सानुनको जानकारी राखेर यो त गर्न मिल्दैन भन्थेन। यदि तपाईँले मलाई सोध्नुहुन्छ भने तपाईँले देखेको उहाँ सांसदमध्ये सबभन्दा प्रभावशाली को सोध्नुहुन्छ?
भन्नुहोस्, भन्नुहोस्।
तपाईँलाई सुनेर आश्चर्य लाग्ला मेरो नाम ओनसरी घरती भन्ने थिए नि एकजना सभामुख, तिनलाई मात्रै देखेँ मैले आफ्ना नेता प्रचण्ड र हाम्रा नेता शेरबहादुरजी, तत्कालीन प्रधानमन्त्री र भावी प्रधानमन्त्रीसँग मेरो सामने तिनले राय बजाएकी छन्।
हो
यो कसरी मिल्छ भनेर यो प्रधान न्यायाधीश सुशीला कार्कीको महाभियोगको सिलसिलामा होइन भनेदेखि सभामुख प्रधानमन्त्रीको कमजोर छाया भएको हुनाले पनि संसद कमजोर भएको छ।
नै, तर मेरो प्रश्न के थियो भने त्यस बाहेक जति समितिहरू भन्छन्, संसदीय समितिहरू, तिनले त केही गृह कार्य गर्न सक्थे, तिनले त केही केही निष्कर्ष लिएर आउन सक्थे।
समितिका जो सभापति छन्
जस्तो अहिले नै हेऱ्यो भने व्यथिति जहाँ पनि छ, दिनौँ अनियमितता छ, ठुल्ठुला परियोजनाहरू रोकिरहेका छन्, समितिहरू छन् नि, विकास समितिहरू। अघिल्लो पटकको विकास समितिमा स्वर्गीय रविन्द्रजी निकै एक्टिभ भए जस्तो लाग्थ्यो, कर्णालीको बाटोहरू सुचारू गर्नुभयो, तलतिरका परियोजनाहरूलाई अल्टिमेटम दिनुभयो, ठेकदारहरूलाई क्वेसन गर्नुभयो। भनेको संसदीय समितिहरू पनि त त्यत्तिकै भाइब्रेन्ट हुन सक्छन्, मिनी पार्लियामेन्ट जस्तै हो नि तिनी पनि।
म त्यो स्वीकार गर्छु। संसदीय समिति त मिनी पार्लियामेन्ट हुँदै हो, the parliament हो। भने संसदीय समितिले पारित गरेको कुरो पार्लियामेन्टले नै पारित गरेको मानिन्छ र त्यहाँ बडो कायदाले सबै विषय अध्ययन होला। उदाहरणको लागि संसदमा र जेनरल सिद्धान्तको कुरा भयो भने त्यहाँभित्र गएर क्लज बाई क्लज उनीहरूले कुरा गर्लान् भन्ने मान्छेको मान्यता छ, होइन, अध्ययन गर्लान् भन्ने मान्यता छ।
एक्ज्याक्टली।
त्यहाँ तपाईँले माथि सङ्केत गरे जस्तै निजी सचिवको कार्यालयका माध्यमबाट त्यस विषयको आधिकारिक जानकारी लिकन सम्बन्धित मन्त्रालय र विभागबाट आधिकारिक तथ्य र जानकारी लिकन त्यो तथ्यका आधारमा छलफल हुने कुरामा संसद हामीहरूको चुकेको छ, समिति पनि चुकेको छ। त्यस हिसाबले म पनि चुकेको छु।